नमस्ते सबैमा। अब चाहिँ म यहाँदेखि घोपा क्याम्पसम्मको यात्रा विशेष गरी सम्पूर्ण सहयोगी मनहरूलाई सम्झिन चाहेँ। रातभरिको हावा अनि साथसाथै पानीले बाटो यस्तो बनाएको छ। आज मात्र हामीलाई चाहिँ युएसबाट मेरो पापा, ससुरा पापा लालवीर साम्सुहाङ राई, उहाँ पनि अगाडिका दिनदेखि नै यो दीर्घरोगी दमले साह्रो पर्नुभएको छ। उहाँको स्वास्थ्यमा सुधार कति आइरहेको छ होला भरिसके भगवान्सँग हामीले प्रार्थना गर्ने भनेकै नै यही हो। तपाईँको पनि स्वास्थ्यमा चाँडै रिकभरी होस् पापा। तपाईँले पनि त्यस्तो बिरामीको लागि रु 30,000 सहयोग गरिदिनु भएको छ। पापालाई पनि एकदमै धन्यवाद। म भीम भाइ साथसाथै मामालाई पनि सम्झिन चाहेँ। जति पनि मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णमा साइन अनुसारको नमस्कार। भर्खर भर्खरै मात्र म बेडाईको साथी अशोक गुरुङजीसँग पनि बोलेको थिएँ। उहाँले पनि धेरै हेर्नुहुँदो रहेछ मेरो च्यानल। उहाँलाई पनि सम्झिन चाहेँ। सम्पूर्णलाई। अब चाहिँ मेरो यात्रा अगाडि बढ्दैछ। यतिखेर चाहिँ म बाँसपुल आइपुगिसकेको। यहाँ चाहिँ तीव्र गतिमा यो पुल निर्माण काम हुँदैछ। यो चाहिँ कानेपोखरीको जङ्गल, यो चाहिँ धरान जाने नयाँ बाटो। खतरा टिकटक चलिरहेछ। धरान संसारी कबेर। हजुर नमस्ते,
नमस्ते सर,
तपाईँको नाम?
मेरो नाम नरबहादुर सुब्बा हो।
पहिला कुन क्याम्पबाट हुनुहुन्थ्यो?
मेरो फुत्नारी शिविर हो, यी सेक्टर साउथ E1 हो।
ए त्यही त, तपाईँहरूको परिवारमा अब तपाईँको त श्रीमती त्यस्तो हुँदाखेरि हामीले पत्री हस्पिटल, त्यस पश्चात हामीले अरनीको त्यहाँबाट पनि तुरुन्तै लगिहाल्नु भनेर यहाँ घोपा क्याम्पसम्म त ल्याइयो कि। यहाँ पनि धेरै खर्च उठ्ने रहेछ। आइसियुमा कति दिन जति भनिरहेछ उहाँहरूले।
आइसियुमा 22 दिन त राख्नुपर्छ भन्थ्यो, त्यहाँदेखि अपरेसन गर्नु पऱ्यो भने अर्कै खर्च लाग्छ भन्थ्यो।
अनि
अनि त्यत्रो अब 6-7 लाख रुपियाँ लाग्ने रहेछ।
हजुर हजुर,
त्यत्रो खर्च त अब कहाँदेखि जुटाउनु, बरु यहाँ विश्वासमा आएर घरमा लगेर घरमा राख्छु होला।
त्यसो भए घरमै लाने अब श्रीमतीलाई।
घरै लान्छु नि,
हुन त अब त्यत्रो 6-7 लाख उठ्ने रहेछ होइन, त्यत्रो रकम त नहोला, हामीसँग छैन पनि।
हुँदैन पनि छैन पनि।
अब विशेष त अलिअलि गर्दै सहयोग गरिदिनु भएको थियो अस्ट्रेलिया युएसबाट, उहाँहरूको सहयोगले यहाँसम्म आएका छौँ। फेरि पनि स्पोन्सर जसले सहयोग गरिदिनु भएको थियो यो परिवारको लागि, उहाँको श्रीमतीको लागि। हामी त खासैमा सास भइन्जेल त आश त हुन्छ, माया हुन्छ।
आश हुन्छ, माया हुन्छ।
अब मान्छेको मनमा सबैमा मानवता त छ नि त होइन, मानवता हराएको छैन। उहाँहरूले सहयोग गरिदिनु भएको थियो। अनि म फेरि पनि नाम जोड्न भाइ साथसाथै उहाँको साथीहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। साथसाथै अन्य सहयोगी हाम्रो जसले सहयोग गरिदिनु भएको छ। अनि आज आएर हामीलाई हाम्रो भीम भाइ उहाँ मार्फत पनि सहयोग आएको छ। हुन्छ, अब जे जति कति भएको छ उपचार गर्दाको अब यो खर्चहरू यो सबै तिरौँ होइन, अनि श्रीमतीलाई लैजाउँ है।
हजुर, म लैजाउँ, म घरै लाने हुँदैन, अब जाति हुँदैन नि। हिजो अस्ति ल्याउँदाखेरि जस्तो थियो त्यस्तै छ, ज्वरो घटेकै छैन, त्यस्तै छ अहिले।
टाइममा तपाईँले पनि त दबाई दिनुभए यस्तो हुन्थेन नि त,
दबाई त दैनिकै दिएकै हो प्रेसरको त।
पछाडि रोक्नु भएछ नि त 3-4 दिन, त्यो भए।
होइन, नानीलाई खुवा भन्थ्यो कि त्यसले मलाई भन्यो नि त प्याकेटै हराएको छ त्यहाँ, फेरि ल्याइदिएँ।
अनि पैसा नहुँदाखेरि दबाई ल्याउन सक्नु भएन होला। हामी छौँ त, प्रेसरको दबाई सक्यो पैसा छैन भन्दा त हामी त्यस्तोमा त हेर्छौँ नि।
होइन, ल्याइदिएको थिएँ, मैले ल्याइदिएको थिएँ कि खुवाउँदै थिएँ। 75 रुपियाँ पर्छ एक थाल ल्याइदिएको। फेरि 2 दिन चाहिँ एब्सेन्ट भएको थियो। अनि सोधेको, खोइ मम्मीको दबाई भनेको, ल हराएछ बाबु भन्नु पर्दैन मलाई भने, मेरो बेला गएर ल्याइदिइहालेँ। 75 रुपियाँ पर्छ एक सेटको।
बहिनी अहिले मम्मीको अवस्था कस्तो छ?
अहिलेको मम्मीको अवस्था त अब त्यस्तै छ, अलिकति राम्रो हुनुभएको छ है, त्यतिकै।
पर त्यो हामीले पत्री अरानीको भन्दा त यहाँ त बेटर।
अलिक बेटर भन्दा पनि उता चाहिँ अब ज्वरो प्रेसर नघटेको हुनाले यहाँ ल्याइकन चाहिँ ज्वरो प्रेसर चाहिँ छैन, सबै घर नर्मलमा छ।
हजुर।
सुगर चाहिँ अलिअलि बेला बेला बढ्दै घट्दै गर्दो रहेछ।
ए डाक्टरहरूको भनाइअनुसार के कस्तो आइसियुमा राख्नुपर्छ कि पर्दैन भनिरहनु भयो?
हजुर, डक्टरहरूको भनाइ चाहिँ 20देखि 25 दिनसम्म आइसियुमा राख्नुपर्छ भन्दै हुनुहुन्थ्यो।
अनि त्यत्रो सकिन्छ हामी राख्न?
अब सक्नु त अब कहाँ सकिन्छ र, अब त्यही अब आर्थिक अवस्था कम्ती, त्यही भएर अब डिस्चार्ज गरेर घरै लानु पर्ला।
हजुर। ए अनि जसले यहाँ ल्याइ पुऱ्याउँदा पनि त मम्मीलाई यहाँसम्म आउ पुऱ्याउनुको लागि पनि त सहयोग गरिदिनु भएको छ अस्ट्रेलियाबाट, युएसबाट, उहाँहरूलाई चाहिँ के भन्छौ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद, सहयोग गरेर यहाँसम्म ल्याइ पुऱ्याइदिनु भएकोमा भन्न चाहन्छु।
हजुर। अब त्यसो भए बुनु हामी डिस्चार्जको पेपर बनाउँछौँ ल।
हजुर हुन्छ।
हस्
अनि आइत बुबुलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि साथै तपाईँलाई पनि यहाँसम्म तपाईँले सहयोग गरेर ल्याइ पुऱ्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् हजुर हजुर हस्। अब डिस्चार्जको लागि अगाडि प्रोसेस गर्नुपर्ने हुन्छ। फार्मेसीमा पनि साला कस्तो झुक्काउन खोजिरहेको रहेछ उहाँको छोरीसँग। अब दबाईमा कति भएको छ फार्मेसीमा त्यो हिसाब गर्न जाँदैछ। अनि साथसाथै उहाँ बेड चार्जहरू के कति भयो त्यो पनि बुझ्ने नै छ। डिस्चार्ज पनि दिइसक्यो। अब एम्बुलेन्स फर्काउनको लागि एम्बुलेन्स चाहियो, एम्बुलेन्स मिलाउनको लागि अगाडि बढ्यो। फर्काउने क्रममा पैसा नहुँदा बिरामीलाई अब जस्तो अवस्थामा थियो अलिकति मात्र बिसेक भयो। फेरि फर्काउने क्रममा अब लगभग लगभग 20-22 दिन त हामीसँग खर्च छैन आइसियुमा राख्ने। तपाईँहरू यसमा जानुहोस् कि म बाइकमा आउँछु ल।
हुन्छ हुन्छ।
हुन्छ,
कतिखेर आइपुग्नुहुन्छ?
म तपाईँहरूभन्दा अगाडि आइपुग्छु होला।
ए हुन्छ।
बिरामीलाई ब्याक घरतिर लाँदै। अब मेरो चाहिँ यहाँदेखि निकै तल करिब करिब 3 मिनट हिँड्दा मात्र पुगिन्छ। बाइक पार्किङमा राखिराखेको छ। कति वर्षदेखि अगाडिको नि हौ एम्बुलेन्स। यतिखेर चाहिँ म एनएचए ग्राउन्डको आसपासमा छु। युएसबाट आएर पनि उहाँले चाहिँ बिरामीलाई सहयोग गर्नको लागि म उहाँलाई उहाँको घरसम्म पुर्याउँदैछु। सेवाहरू के खुवाइदिँदै हुनुहुन्छ?
यहाँ चिसो खाने रे ठुलो।
ए
हेलो।
नमस्ते मम्मी,
नमस्ते,
कहाँबाट आउनुभयो तपाईँ चाहिँ?
म यहीँ क्याम्पबाटै हो।
क्याम्पबाटै?
हजुर,
अहिले चाहिँ के को लागि बिरामीलाई कसले सहयोग पठाइदिनु भएको छ?
यहाँ के अरे अमेरिकाबाट ओहायोबाट मेरो देवरको श्रीमती चाहिँ बितिनु भएको, अनि त्यही भएर चाहिँ यहाँ अलिकति उहाँको सम्झनामा उहाँलाई अलिकति सहयोग पठाइदिनु भएको थियो, त्यही भएर चाहिँ म आएको।
हजुर। ए हजुर, उहाँको सम्झनामा? ए हजुर हजुर हजुर। ए हस् हुन्छ।
अस्तिको दिन मात्र मैले लगभग उहाँको लागि चाहिँ हामीले पहिला पत्री हस्पिटल, त्यस पश्चात अरनिकोले पनि नसकेर चाहिँ हामीले घोपा पुऱ्याएको थियौँ। अब धेरै खर्च लाग्ने भएको कारणले गर्दा चाहिँ उहाँकै श्रीमानले डिस्चार्ज गरेर लान्छु भनेदेखि चाहिँ अब त्यो भिडियो हेरेर चाहिँ उहाँबाट चाहिँ युएसको ओहायोबाट चाहिँ सहयोग गरिदिनु भएको रहेछ।
के गरौँ भाइ?
मनकारी मनहरूप्रति एकदमै धन्यवाद दिन चाहन्छु।
यस्तै खालको थियो मेरो बेला पनि।
यो तपाईँहरूलाई खर्च युएसबाट पठाइदिनु भएको अरे कि उहाँले दिँदै हुनुहुन्छ ल।
हजुर
उता हेर्नुहोस् त, कति छ भनिदिनुहोस् न।
30,000।
ए 30,000 रहेछ है, राख्नुहोस्। अब अलिक बढ्दै बढ्दै गएछ भने हिजो मैले 71,000 पनि दिएको छु, 1,01,000 भइसक्यो।
हजुर हजुर
अलिक धेरै भएछ भने फेरि पनि सकिएछ, सम्भव भएछ भने हामी हस्पिटलसम्म पुऱ्याउँ ल। कसले चाहिँ उहाँबाट पठाइदिनु भएको नाम?
नाम चाहिँ तुलबहादुर गुरुङ।
तुलबहादुर गुरुङको श्रीमतीको नाम चाहिँ मनमाया होइन, मनमाया मगर।
ए हजुर,
मनमाया गुरुङ।
ए हजुर हजुर हजुर, हस् हुन्छ, त्यो पैसा लिइदिनुहोस् त, उहाँहरूको पनि आफ्नो काम होला।
हुन्छ, धन्यवाद। टाढा रहे तापनि यसरी पठाइदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै भगवान्ले के भन्न चाहन्छु र उनीहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। जे जस्तो भए तापनि अब यस्तो अवस्था, आर्थिक अवस्था निम्न भएको कारणले मैले हस्पिटल लानु त लगिदिनु भयो, तर खर्च नबोकेर मैले आफै डिस्चार्ज ल्याएँ। यसरी टाढै बसेर पनि सम्झिनु भएकोमा एकदम धेरै मेरो मुरी मुरी धन्यवाद दिन चाहन्छु।
पहिला कुन क्याम्पबाट हुनुहुन्थ्यो अरे?
म पथरी के अरे खुदनारी सेक्टर E1 hut number 44देखि आएको हो।
ए हस् हुन्छ। र चाहिँ हामी जय कुमारी राई, हामीले अस्तिको करिब करिब 4-5 दिन भइसक्यो होला हस्पिटल पुऱ्याएर, फेरि पनि डिस्चार्ज गरेर ल्याइसकेको छौँ। BP Koirala institute health science धरानबाट हामीले चाहिँ लगेको थियौँ त्यहाँ घोपासम्म। त्यहाँसम्म पुर्याउनका लागि तपाईँहरूकै साथ सहयोगले गर्दाखेरि त्यहाँसम्म पुर्याउन सफल भयो। विजय सोताङ भाइ सेक्टर D3 पहिलाको, उहाँले हामीलाई 15,000 सहयोग गरिदिनु भयो। विकास लिम्बू सर उहाँले 10,000 सहयोग गरिदिनु भयो, साथसाथै 3,000 चाहिँ कुर्नेको लागि उनीहरू छुट्याउनु भएको थियो। अस्ट्रेलियाबाट समीर भाइ साथसाथै मोहन गौतम सर अनि उहाँको टिमहरूले हामीलाई 91,500 सहयोग गरिदिनु भयो। अनि हिजो मात्र हामीलाई लालवीर सामसुहाङ सेक्टर I4 निवासी मेरो ससुरा पापा, उहाँले पनि आफू पनि कस्तो धेरै रोगी हुनुहुन्छ, त्यस्तो रोग यहाँ पनि परेको हुँदाखेरि पापाको मनले पनि अब मनबाटै नै उहाँले पनि बिरामीको लागि भनेर 30,000 पठाइदिनु भएको छ। पापालाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। आज मात्र हामीलाई पौल रामदाम ब्रदर अगाडिका दिनमा पनि हामीलाई ठुलो सहयोग गर्दै आउनुभएका, उहाँले पनि हामीलाई 13,245 रुपियाँ सहयोग गरिदिनु भएको थियो भने जम्मा जम्मी हामीलाई चाहिँ 1,59,000 रकम चाहिँ भेला भएको थियो। हामीले पत्री हस्पिटल पहिला पुऱ्याउँदाखेरि 10,000 खर्च गरियो, अरनिको हस्पिटलमा 8,500 गरियो, अनि घोपा क्याम्पमा चाहिँ सिटी स्क्यानहरू गर्दाखेरि यहीँनिर छ बिल 61,000को गरिएछ। अनि एम्बुलेन्स अनि यहाँबाट लगेको हामीले गोपाल खतिवडा ब्रदरलाई गरी 8,500। रहल पैसा चाहिँ मसँग यहाँ 71,245 रुपियाँ छ। यो चाहिँ उहाँकै श्रीमानलाई आखिरी अब बिरामीलाई त हामीले राख्नु पर्दाखेरि धेरै दिन उहाँ डक्टरहरूले भन्दा कति दिन राख्नु पर्ने,
डक्टरले भन्दाखेरि अब जहाँ पनि राखेर फाइदा छैन, तपाईँहरूलाई पहिला 30,000 रुपियाँ डिपोजिट गर्नुपर्छ, 4-5 लाख रुपियाँ लाग्छ, त्यति निकाल्न सक्नुहुन्छ भन्नुभयो। अनि मैले त्यति बेला सकिँदैन, बरु डिस्चार्ज गर्नु घरै लान्छु भन्नुभयो। त्यसो भए त मैले कहाँदेखि जुटाउने हो भनेर मैले घरै ल्याएँ।
कम्तीमा पनि उहाँहरूको भनाइ चाहिँ आइसियुमा 15 देखि 22 दिनसम्म राख्नु।
22सम्म राख्नुपर्ने अरे। अनि पहिला नै 71 ए 1 7 31,000 डिपोजिट गर्नुपर्ने, त्यहाँदेखि रातको 6,000 रुपियाँ तिर्नु, दबाईको छुट्टै अरे। अनि त्यसो भए त
त्यहाँ मैले सुन्दाखेरि तपाईँको 6,000 चाहिँ आइसियुमा राखेको मात्र, तर एक दिनमा चाहिँ चल्ने भनेको 50,000देखि माथि चल्छ अरे दबाई।
अँ त्यही छ अरे, अँ त्यस
त्यो भएपछि हामी सक्दिनौँ नि भनेर उहाँले पनि अब होइन हामी सकिँदैन, अब तपाईँहरूको सहयोगले गर्दा यहाँसम्म पुऱ्याइयो है।
अँ मैले पनि त्यसै भनेँ डक्टरलाई।
अनि त्यो पछाडि चाहिँ अब हामी नसक्ने भएरै नै हामीले डिस्चार्ज माग्यौँ। अनि यो अहिले रहेको पैसा चाहिँ कमसेकम यो फ्यामिली पनि अति नै त्यस्तै अवस्थामा गुज्रिरहेको छ। अनि यो रकम चाहिँ तपाईँहरूलाई उहाँ अघि मैले दिएको बिरामीको लागि हो। खासैमा बिरामीलाई हामीले अब 6-7 लाख उठाउन सकिएन है।
हजुर हजुर।
हामीसँग 1,59,000 चाहिँ उठेको रहेछ।
अँ।
त्यसमा हामीले चलाएको यति भयो, रहेको चाहिँ यति चाहिँ यो चाहिँ तपाईँलाई ल राम्रोसँगले अब बिरामीले के के खानु खोज्छ, बिरामीलाई पनि यसो यहाँ 71,245 छ है। फेरि पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण सहयोगी मनहरूलाई। फेरि पनि नाम लिएँ, विजय सुताङ, विकास लिम्बू सर, समीर मुक्तान अस्ट्रेलियाबाट, अनि साथसाथै उहाँको सम्पूर्ण साथीहरूलाई फेरि पनि धन्यवाद दिन चाहेँ। लालवीर सामसुहा हाम्रो आइता बुबुलाई पनि सम्झिन चाहेँ। अनि यहाँदेखि जाँदाखेरि उहाँसम्म पुर्याउनको लागि साथ दिनुहुने हाम्रो दिलीप राखाली सर, मित्रे भाइ, अनि अन्य मैले नाम लिन सकिनँ सबैको त, सम्पूर्णमा एकदमै धन्यवाद। साथसाथै अब चाहिँ मेरो पनि फेरि उता ट्राभल डकुमेन्ट्सको लागि कुद्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ म थोरै यो छोटो लाइभमा आएँ। तपाईँहरूलाई यतिन्जेल हेरिदिनु भएकोमा धन्यवाद। हस्।